छिटो छिटो जाने हो, तर खटलङ्ग हुनु पर्यो क्या। कुलमान मन्त्रीको कुरा पनि तपाईँले केही स्पष्ट देख्नुभयो र स्पष्ट आयो।
14 अर्बको बिल पठाएर बिचको बार्गेनिङ के भएको?
कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ, बडा दावाको साथ भन्छु।
मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्यो।
बिल नदिने, पैसा उठाउन पहल कदमी नगर्ने, लाइन काटेर चाहिँ त्यस अनुसार 10% दामाशाहीले कर्मचारीबाट नउठाउने, त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणको व्यवस्थापन माथि हामीले प्रश्न उठाउने नउठाउने।
विषय लेख्ने के सभापति मलाई स्पष्टीकरण सोध्ने कर्मचारी र व्यवसायको मिलोमतो भएको।
तथ्यसँग किन आत्तिया?
किन तथ्यसँग होइन, तपाईँलाई त्यसो भए एकैछिन सभापतिज्यू, हामीले तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट भइरहेको छ।
प्रमाणसँग किन आत्तिया? तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
कानुनी तवरले जुन पैसा उठाइएको छ त्यो फिर्ता गर्न भनिएको हो।
त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ।
यति महिनाभित्र यो विषय डिक्लेयर गर।
तिर्नु पर्नेलाई कति तिर्ने थाहा छैन, लिनु पर्नेलाई कति हो त्यसको केही पनि थाहा छैन। तिर्नु पर्ने भनिरहनु भएको छ।
अब तिर्दै नतिरेको पनि थप्दै गएर नाफा देखाउनुको त कुनै तुक छैन।
यी अदालतमा सबसे सर्वोच्च अदालतमा सबजुडिस भएको कुरा हामी यहाँ हेर्न मिल्ने कि नमिल्ने?
गरौँला, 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 गरौँला न।
सरकारले, अदालतले, अरू निकायहरूले, आयोगहरूले तिमी यति मात्रै उठाऊ भन्दाखेरि नै उसले त लाइन जोडिदिइराखेको छ।
कति घन्टाको चाहिँ बिल उसले लिएन, त्यो कति घन्टाको बिल नलिँदाको यसको जवाब विद्युत प्राधिकरणले दिन्छ।
यो देशलाई केही व्यापारीले टाट पल्टाउन खोजेको त्यही पानीले चाहिँ अनुहार किन हुँदैन? 1 अरब जसले तिरेको छ त्यो किन हुँदैन?
टिओडी भने त दैनिक समय अनुसारको बिल मागेको छ नि त, त्यो बिल दिनुहोस् न। विद्युत प्राधिकरण जस्तो यत्रो एउटा डिजिटलाइज भएको संस्थासँग त्यो छैन।
वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इँटा हरसिद्धि इँटा टाल कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे बाँसबारी छाला जुत्ता हो, त्यो सबै सरकारले खाएको, कुनै जनताले खाएको होइन।
अरू मान्यज्यूहरूको, अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
ओपिनियन राखिहाल्नुहुन्छ।
ठिक छ,
तपाईँ ओपिनियन राखिहाल्नुहुन्छ, त्यसो भए गर्नुहोस्।
पटक पटक भयो।
तपाईँ आफै निर्णय गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँ अहिले आफ्नो तरिकाले हामीलाई किन बोलाउनु?
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य, प्रमाण र कानुन तिनवटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
किन लास्टमा
तपाईँ तथ्यसँग किन आत्तिया?
किन तथ्यसँग होइन, तपाईँलाई त्यसो भए एकैछिन सभापतिज्यू, हामीले तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट भइरहेको छ।
प्रमाणसँग किन आत्तिया? तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ। तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ
हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न?
अब दिन्छु।
होइन, तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ? एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेको होला संसदमा? तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ। त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ। निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसदमा गएर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। तिनै मिस्टेक छ। एक हाम्रो ओपिनियनको कुरा हो। दोस्रो कुरा, विविध न्यायिक समिति बनेका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ भन्दा हामीले पटक पटक भनिरहेका छौँ। एउटा समितिले गरेको निर्णयलाई नै हामीले आधार। अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्तमा फेरि अर्को निर्णय गर्दा के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दा यस्तो कुराहरूको पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ।
व्यवसायीले मिडियामा कति पनि तिर्न छैन भने पनि यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेटाउनु भएको छ? कोही मान्यज्यूहरूलाई लागेको छ, भेटाइएको छ, सकेको छ कुनै व्यापारीले तिर्नु नै छैन भनेर बोल्न सकेको छ? भनेको तिर्न पर्नेलाई पनि तिर्न पर्छ भन्ने थाहा छ। अब लिन पर्ने प्राधिकरण क्या रोचक छ, लिन पर्ने भन्नेलाई त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन। भनेपछि यो बिचको घटनाहरू शङ्कास्पद छ, दुवै पक्षको शङ्कास्पद पक्का देखिया छ। एक यो मैले यो विषय राख्न चाहेँ। अर्को छ, यो मिटर जडान गरेर उठाउने महसुल हो नि, यो मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि, मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ।
अरू राजस्व उठाउनेका ती संरचनाहरूलाई हामी निहालौँ त हाम्रो निरीयता कस्तो रहेछ। 6 अर्ब 33 अर्ब राजस्व के अरे सरी विश्व ब्याङ्कबाट 33 अर्ब ऋण लिनको लागि अघिल्लो हप्ता सरकारले त्यो ऋण उठाउनको लागि चाहिँ, ऋण लिनको लागि चाहिँ महसुल उठाउन अथवा करिब करिब 4.75 खर्ब त हाम्रो उठाउनु पर्ने बकौता देखिया छ महालेखा परीक्षकको कार्यालयमा। यसमा सार्वजनिक लेखा समिति निर्मम हुनुपर्छ। अर्को प्रसङ्ग यसमा म जोड्न चाहन्छु। यहाँ के गरिया छ, दुवै पक्षको कुरा सुन्दा आयोगमा दुवै पक्ष पुगेको छ, अनुभूति भयो भएन हजुरहरूलाई? भयो। आयोग बन्दै गर्दा दुइटै पक्ष पुगेको छ है। अब विद्युत नियमन आयोगमा दुवै पक्ष पुगेको छ, एक पक्ष होइन, त्यो दुवै पक्षको भाषा उस्तै गरी ग्रे लाइनमै बोलिरहेछ सबैले। महसुल निर्धारण आयोगमा दुवै पक्ष पुगेको छ, उसको दुईटै कि त्यसरी बाजिन्छ डकुमेन्टहरू दुवै पक्षको आफ्ना दावा त्यसरी आउँछ कहीँ। अब हेर्नुहोस् है, विद्युत नियमन आयोग, निर्धारण आयोग, महसुल निर्धारण आयोग, प्राधिकरण, नेपाल सरकार र मन्त्रालय, सार्वजनिक लेखा समिति, अदालत, लाल आयोग, महालेखाको परीक्षक, कतिवटा संरचनाले हेरे हो यो? एउटा संरचनाले हेरे हो यो इस्यु 7 वर्षदेखि किन यसरी अड्किन्छ? यसको एक ठाउँमा निष्कर्षमा यसपल्ट पुर्याउनुपर्छ। अघिल्लो पल्टको समिति, अघिल्लो पल्टको समितिले गरेको डाक्टर कुलेन्द्र रिजालज्यूले गर्नुभएको समितिको त्यहाँ पनि त छ नि त, त्यहाँ पनि फेरि एक दुईवटा त्यहाँ देखिया छ ग्रे लाइन, फेरि त्यहाँ पनि तटस्थ निर्णयहरू छैन, त्यहाँ पनि देखिया छ। यो हामीले तिर्न पर्दैन भनेको छ त्यहाँ त्यो समितिले भनेर अहिले दावा हेर्नुहोस् न त्यहाँ भनेको यसपटक सार्वजनिक लेखा समिति हाम्रो समितिलाई यो विगतको जस्तो 8-9वटा संरचनाले गरेको ग्रे लाइनमा बस्ने छुट छैन एक, अनि पक्ष हुन्छ त्यो बिचको त्यो त्यहाँ छ समय, त्यो दुवै पक्ष, एक पक्ष मैले जोडिराखेको छैन, केही न केही शङ्कास्पद गतिविधि दुइटै छ भनेको एउटा हामीले सुशासनको लागि एउटा म्यासेज दिनुपर्नेछ। हाम्रो देश कुशासनमा कति फसेछ भन्दा मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्ने यो नजिर हामीले टुङ्ग्याउनु पर्नेछ। तत्कालै तुरुन्तै यसलाई टुङ्ग्याउनको लागि हामीले के के गर्न सकिन्छ? उपसमितिको कुरा गर्नुभयो, उपसमिति त पहिल्यै बनिसकेको छ, त्यसकै निर्णयहरू छ कतिपय सन्दर्भमा। भनेको हामीले निर्देशन दिनलाई अथवा हाम्रा निर्देशनहरू आजलाई नै टुङ्ग्याउन सक्ने अवस्था छैन। हाम्रा पनि केही प्रश्न, मेरो के अरे नियमन आयोग चाहिँ प्रश्न थियो, नियमन आयोग नियमन गर्न बनिया हो कि सबैको किनाराको साक्षी बन्न पर्ने, मेरो यो प्रश्न थियो, गइहाल्नुभयो। नियमन आयोगको सबै ठाउँको लागि किनाराको साक्षी छ, ऊ चाहिँ साक्षी बसिरहेछ, मन्त्रालयकै छ, निरीह छ। अनि व्यक्तिगत सरकारले छुट 22 अर्बको छुट एकैचोटि झारेर हेर्नुहोस् त, त्यहाँ त्यो छुट दिनलाई एउटा सरकारको एउटा मन्त्रीको मन्त्री स्तरीय निर्णयबाट हुन्छ, यो चिज हुँदैन। सुशासनको लागि यो सार्वजनिक लेखा समितिले कठोर निर्णय गर्नुपर्छ। आज निर्णय आजै सम्भव चाहिँ छैन होला। धन्यवाद।
देखि 2073 माघसम्म मुकेश राज काफ्ले थियो, यसैको पालामा सबै भएको। तपाईँलाई उसलाई पहिला बोलाउने कि नबोलाउने? र त्यति होइन, 2073 भाद्रदेखि 2077 पूर्वाह्न बन्यो, फेरि 2077 भाद्रदेखि 2078 श्रावणसम्म हितेन्द्र देव साक्षी बनेको थियो। त्यो अवधिको त तिनीहरूलाई पनि बोलाउनु, किनकि उसले त पेन्सन खाइराखेको होला, सुविधा लिएको छ, होलडोल के। दोस्रो कुरा यहाँ के भएछ भने पहिला डकुमेन्ट मगाउँ, डकुमेन्ट अफ प्रुफ छ जुन भनौँ न, प्रमाण के के मगाउनुपर्छ त्यसको लागि म आग्रह गर्छु। म धेरै टिका टिप्पणी जाँदिनँ कि केही प्रमाण छ म नै यहीँ दिइदिन्छु, जो हजुरलाई सेक्रेटरी दिएको छ, तर हामी त जब लाग्यो भने रिसर्च गरेर लाग्छौँ। एउटा के भएको छ, त्यो बेलाको एमडी मुकेश काफ्लेले के गरेको थियो, 20 आवर 20 घन्टाको जुन छ नि त्यसलाई 19.5 घन्टा, कसैले 18 घन्टाको स्वीकृति दियो कि ताकि आधा घन्टा कम गरिदिएपछि त्यसलाई तिर्नु परेन। त्यो बेला कर्मचारी र व्यवसायको मिलोमतो भएको छ, त्यो प्रश्न छ। त्यो डकुमेन्टहरू मगाउँ कि कसलाई कसलाई कतिको स्वीकृति दिएछ। दोस्रो कुरा, यो जुन भक्त बहादुर पुनको त्यहाँ एउटा उपसमिति गठन भएको थियो, त्यसले पनि लिन भन्यो। अस्ति लाइन जोड्दाखेरि उसले नोट अफ डिसेन्ट लेख्यो, त्यसलाई स्पष्टीकरण सोधिएको छ। तपाईँलाई म बताउँछु, जस्तै म यहाँ नोट अफ डिसेन्ट लेख्ने के सभापति मलाई स्पष्टीकरण सोध्ने? तेस्रो कुरा, नेपाल हामी सबै थोक छैन, यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। दावाको साथ भन्दैछु, जम्मा दुईटा बच्चा छ त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किनेर हामी बस्दैन। त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इँटा हरसिद्धि इँटा टाल कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे बाँसबारी छाला जुत्ता हो, त्यो सबै सरकारले खाएको, कुनै जनताले खाएको होइन। त्यस कारण सरकारले सबै थोक हो, त्यसको लागि हामी सरकारको साक्षी किनारा यहाँ बस्न आएको होइन। दोस्रो 22 अरब भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिनामा तिर्यो भने पुग्छ। त्यो कतिको लागि पुग्छ? यदि त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो त्यो। 73 करोड, मैले सबै हिसाब क्यालकुलेटरले बसेर हजुरले गफ गर्ने मैले हेर्दै थिएँ। त्यति होइन, 6 करोड 8 लाख परिवारको एक वर्षको महसुल हो त्यो।
अब आयोगमा बुझाइदिनु होइन, आयोगमा दुइटै छ, आधा विदेशी
6 करोड जनसङ्ख्या पनि छैन र एक परिवारमा 4 जना 5 जना जनसङ्ख्या। तेस्रो त्यति होइन, 11.5 लाख परिवारको 60 वर्षको महसुल हो, 60 वर्षको।
बुझाइदिनु
तपाईँ हिसाब जोड्दा हुन्छ 22 अरबको मैले क्यालकुलेटर राखेर। तेस्रो म यसमा केही बुँदागत कुरा राख्न चाहन्छु। मैले पनि एउटा डकुमेन्ट बनाएको छु कि अहिलेसम्म के के भएको छ, 48वटा पोइन्ट यो पनि सचिवालयलाई म उपलब्ध गराउँछु र त्यसमा म बुँदागत आउँछु। पहिला पनि यही इस्युमा मन्त्री परिषदले लाइन काट्दाखेरि स्पष्टीकरण लिएको थियो, 7 दिन स्पष्टीकरण। अनि 7 दिन स्पष्टीकरण लिइसकेपछि मन्त्री परिषद भनेको होइन केही यसमा लाइन काट्नेमा केही गल्ती देखिएको छैन। अनि मैले सबै निर्णय पनि मन्त्री परिषदको कुन कुन निर्णय भएको छ कहिले, त्यति होइन अदालतको पनि एउटा निर्णय छ, यो जनकपुर उच्च अदालतको। यदि तथ्य प्रमाण त म सभापतिलाई आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउँछु के त्यो अदालत बिना तथ्य प्रमाणको निर्णय गर्छ, हामी त्यही भन्न खोजेको हो कि? यहाँ के लेखेको छ त्यो म बताउँछु, म लास्टको धेरै पढ्दैन, म निर्णयहरू पनि राखेको छु। पर्याप्त रूपमा गरिएको विवेचनाबाट विद्युत प्राधिकरणले यो लास्टको यो अदालतको निर्णय हो, कुनै अति होइन, विवाद होइन, प्राधिकरण गरेको बिलिङ सम्बन्धी कार्ड विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, विद्युत महसुल सङ्कलन नियमावली 2073 समेतको आधारमा गैर कानुनी देखिन नआएको यस इजलासको निष्कर्ष रहेको थियो। अब म एकदम क्लियरमा हाइलाइट गरिरहेको छु
कहिलेको हो त्यो?
यो सभापति, यो मिटिङ हामी चाहिँ गरेर यो आजै टुङ्गाउने विचार गर्नुभयो कि अरू सब बोल्नु होइन
कि होइन, यो निर्णय हो कहिलेको डेट हेर्नुपर्छ, 76 6 9 को निर्णय, 76 साल 9 महिनाको निर्णय।
ठिक छ, छोटोमै राखौँ।
अनि उच्च अदालतको डबल बेन्चले गरे हो, जोइन्ट दुईटा न्यायाधीशले गरे हो। त्यसपछि के भन्छ, अवस्था छैन र चर्चामा लाइएको महसुल सम्बन्धी विनियमावलीको प्रावधान सक्षम अदालतबाट निष्क्रिय भएको समेत देखिँदैन। कानुन प्रतिकूल विनियमावली व्यवस्थाभन्दा बाहिर गई बदनियतपूर्वक बिलिङ गरिएको भन्ने नदेखिएको अवस्थामा, किन कानुनको प्रतिकूल गएको छैन विद्युत प्राधिकरण, यसले भनिरहेछ, अदालत भनिरहेछ, मैले भने होइन, न्यायाधीश भनिरहेछ। अवस्था निवेदनको माग बमोजिम पेशमा आदेश जारी गरिरहनु पर्ने नदेखिएको त विपक्षीहरूको काममा कारबाही कानुन अनुकूल भएको परिप्रेक्ष्यमा परमादेश समेतको आदेश जारी नगर्न समेत औचित्यको अवस्था विद्यमान रहेको पाइयो। अनि तेस्रो कुरा म हजुरलाई बताउँछु
अझै छ?
छ नि, अब अरूले एक एक घन्टा बोल्यो केही छैन, मैले यसमा के
होइन होइन होइन,
अनि होइन दोस्रो कुरा हजुरलाई बताउँछु।
अब यो मिटिङ राखेर पुरै अब यो मिटिङ राख्नुहोस्, पुरै होलसम्म बोल्नु पऱ्यो कि तपाईँ।
हामी जस्तै एक्जाम्पल दिन्छु म आफै, म आज काठमाडौँ आएदेखि मधेसको मान्छे, म भैँसीको दुध खान्छु, डेरीको दुध खाँदैन, 3 लिटर दुध लिन्छु। उनीहरूको उद्योगीलाई त्यही भएर जवाब दिन्छु, त मैले त्यो बेला दिएन। र कहिलेकाहीँ उसको दुध नपुगेर 2 लिटर दिन्छ, त म 2 लिटरको पैसा तिर्ने कि नतिर्ने सभापतिले निर्णय गरिदिएपछि त्यही अनुसार त्यो व्यवसायलाई म तिर्छु, किनकि कम दियो नि, एग्रिमेन्ट त मेरो 3 लिटरको छ नि, तर न दुध पुगेको 2 लिटर मात्र दिन्छ। अर्को इक्जाम्पल दिन्छु, दूरसञ्चारको हामी प्रिपेड मोबाइल चलाउँछौँ, मोबाइल त हामीले सब देशले युज गर्छ, अन्तर्राष्ट्रिय कल गर्दाखेरि एग्रिमेन्ट त हामी गरे हुँदैन कि अन्तर्राष्ट्रिय कल पनि दिन्छु, अन्तर्राष्ट्रिय कलको दूरसञ्चार प्राधिकरणले पैसा काट्ने नकाट्ने त्यस्तो निर्णय पनि सामान्य लेखा समितिले गरिदिनु पर्यो। प्रिपेड हामी लिएको छु भने एग्रिमेन्ट छैन, कानुनको कुरा तपाईँ भन्नु, कानुनको क्षेत्र युज गरेर यो देशलाई केही व्यापारीले टाट पल्टाउन खोजेको त्यही 5 चाहिँ अनुहार किन आउँदैन? 1 अरब जसले तिरेको छैन त्यो किन आउँदैन? एकदम त 1 अरब तिरेको छैन, 1.2 अरब तिरेको छैन, त्यो त आउँदैन नि। त्यसले नेताको घरमा चाहेको छ, हाम्रो घर पनि चाहेको छ, त हामी कसैको चाहेर देश र जनता हाम्रो मालिक हो, कुनै व्यापारी होइन। तेस्रो कुरा, यो पटक पटक लम्ब्याइएको किन छ त्यो पनि म हजुरलाई आग्रह गर्छु, किनकि मैले एक सामान्य लेखा समिति आफ्नै फ्रेमवर्कभन्दा बाहिर गएछ। किन फ्रेमवर्क बाहिर छ म प्रश्न गर्छु, मलाई 2 मिनट बोल्न दिनु सभापति, मेरो अनुरोध छ कि अदालतमा सबसे सर्वोच्च अदालतमा सबजुडिस भएको कुरा हामी यहाँ हेर्न मिल्ने कि नमिल्ने? नमिल्ने। दोस्रो, अर्कै लेखा समितिले मिलन रिजालको समितिले निर्णय गरिसकेपछि फेरि लेखा समितिले त्यसमा हेर्न मिल्ने कि नमिल्ने? यो दुईटा प्रश्न भाइटल छ, जनताले सोधिरहेछ कि जब दुईटा निर्णय हुन्छ के कारणले हामी फेरि यसैमा अलमल छौँ, के कारण आजै निर्णय गर्छौँ? आज कुनै पनि निर्णय हुँदैन। यसमा अध्ययन गर्न म पनि धेरै डकुमेन्ट जम्मा गरेको छु, अहिले केही लानु पाएको छ, सबै त डकुमेन्ट घरबाट बोकेर लाउँदैन नि, त्यसको लागि ट्र्याक्टर चाहिन्छ। त्यसै कारणले किनकि यसमा धेरै, किनकि व्यापारीले किन नतिरेको कोर्टमा आएर हामी पनि कोर्टमा जाँदा के भन्छ, यथास्थितिमा राख्यो। व्यापारीले त्यही अनुमान छ कि यो 18 अरबलाई कम्तीमा 20-30 वर्ष लगेपछि त त्यसको ब्याजै 30 खरब हुन्छ, 18 करोडको 30 खरब ब्याज पनि। त्यसपछि ल सरकारले भनेपछि हामी सरकारलाई दान दियौँ, त्यो व्यापारीलाई पनिस गर्नुपर्छ। एउटा कुरा सिधा कुरा हो, किनकि राजस्व दुईटा विद्युत कुनै पनि कर्मचारीको घरमा जाँदैन। जुन हामी धेरै अफेन्सिभ विद्युत प्राधिकरण त तलबी हो नि, त्यो त राज्यको काम गरेछ।
त यसको जवाब दिन्छ न चाहिँ विद्युत प्राधिकरणले दिन्छ। त्यहाँले अघि हामीले सभापतिले एउटा उठाउनु भयो आशंका त्यही नै हो कि त्यहाँनिर चाहिँ मिलोमतो छ, कति घन्टासम्म उसले बिजुली बाल्यो,